हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। आदरणीय दाई आफ्नो बुवा खोज्न आउनु भएको छ। विगत लामो समयदेखि सम्पर्कविहीन आफ्नो बुवा भेटिने आशामा अहिले हामी बिर्तामोड आएको खबर थाहा पाइसकेपछि उहाँ अहिले हामीलाई भेट्न आउनुभएको हो। कोही व्यक्तिलाई आफन्तलाई पहिला चितवन हुँदा पनि पठाउनु भएको थियो। हामी सम्बन्धित व्यक्तिलाई भेट्छौँ, सम्बन्धित व्यक्ति नभई हुँदैन भनेका रहेछौँ। त्यसपछि अहिले हामी आएको मौका छोप्नु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो ओमनाथ गुरागाई।
ओमनाथ गुरागाई दाई, हजुरको बुवाको नाम?
हजुर, रामप्रसाद गुरागाई।
कसरी हराउनु भयो त हेरेर भनिदिनुहोस्।
बुवा घरमा अब सबै कुरा कामधन्दा गरेर नै बस्ने मान्छे पहिलेदेखि नै। त्यो दिन चाहिँ म धुलाबारी जान्छु भनेर हिँड्नु भएको थियो। सधैँ चाहिँ अरू बेला पनि काहीँ काहीँ जानुहुन्थ्यो, फर्केर आउनुहुन्थ्यो। तर त्यो दिन चाहिँ धुलाबारी जान्छु भनेर हिँड्नुभएको, बेलुका फर्केर आउनु भएन। बेलुकासम्म पर्ख्यौँ अनि भोलिपल्टदेखि हामी खोजी कार्य कता कता लाग्यौँ, काहीँ पनि भेटिनु भएको छैन, सम्पर्कमै हुनुहुन्न, काहीँ हुनुहुन्न। अब इन्डिया नेपाल सबैतिर खोजिसक्यौँ। त्योभन्दा अगाडि झारखण्ड, इन्डियाको त्यो झारखण्ड भन्ने ठाउँमा जानुभएको थियो घुम्न, त्यतातिर पनि मान्छेहरू लगायौँ, सबैतिर सब खोजिरहेका छौँ। हिजो आज पनि खोजिरहेका छौँ, तर पनि काहीँ केही अत्तोपत्तो छैन।
केही अत्तोपत्तो छैन।
कसैले काहीँ देखेको जस्तो आशंका गर्छन्, त्यहाँ पनि पुग्छौँ, कहाँ पनि पुग्छौँ,
कसरी सम्पर्कविहीन हुनुभयो खास?
केही थाहा छैन। त्यो अब म धुलाबारी जान्छु भनेर सल्लाहले हिँड्नुभएको घरबाट, तर बेलुकासम्म 2, 3, 4 बजीसम्म पनि पर्खिहेरौँ, आउनु भएन, आउनु भएन, आउनु वर्ष होइन, लगभग 40-42 दिन भयो लगभग।
कति वर्ष भयो आज हराउनु भयो? ए बल्ल 40-42 दिन भयो, 66 वर्षको, 66 वर्षीय बुवा 40-42 दिनदेखि सम्पर्कविहीन हुनुहुन्छ।
बल्ल 66 वर्षको।
परिवारले खोजेका लागि धेरै प्रयत्न गर्यो। पूर्वी नेपाल धुलाबारीबाटै सम्पर्कविहीन बुवाको केही अत्तोपत्तो छैन।
हजुर,
बुवाको तस्बिर यहाँ सार्वजनिक गरेको छु। बुवाका बारेमा जानकारी राख्ने व्यक्तिहरूले हामीलाई खबर गरिदिनु होला। परिवार पीडामा छ। एकाएक बुवा सम्पर्कविहीन हुनुभयो, कहाँ जानुभयो, केही गर्दै हुनुहुन्छ, केही अत्तोपत्तो छैन। उमेरले पनि साह्रै वृद्ध अवस्थाको मान्छे पनि होइन, 65-66 वर्षको उमेर साह्रै लौ बुढो भइहाल्यो भन्ने उमेर पनि त होइन, अझै 15-20 वर्षपछि बल्ल बुढो हुने बेला हो। त्यस कारणले बुवाको खोजीमा सबैलाई झुटिदिन आग्रह गर्छु। परिवार अति चिन्तामा छ, अति पीडामा छ। कतै आफ्नो मान्छे भेटिनुहुन्छ कि, कतै केही घटना घट्यो कि भन्ने हिसाबले परिवारलाई गाह्रो भएको छ। बुवाका बारेमा जानकारी राख्ने व्यक्तिहरूले हामीलाई खबर गरिदिनु होला। फोटो यहाँ छ, यसलाई ध्यान दिएर हेरिदिनु होला। कुनै आश्रममा भए कहीँ भए हजुरहरूको साथ रहोस्। परिवारको मूली मान्छे, घरको अभिभावक हराउँदा एउटा परिवार गुरागाई परिवार पीडामा छ, हुनुसम्मको पीडा परेको छ, पर्नुसम्मको पीडा परेको छ।
गुरागाई।
त्यसलाई खोजीमा साथ दिउँ। यो हाम्रो माछा सबैसम्म प्रवाह गरौँ। बुवाको तस्बिर यहाँ छ, देख्नुहुनेले नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोस्। हाम्रा नम्बरहरू 98514941 9855051341मा खबर गरिदिनुहोस्। कतै इन्डियातिर पुग्नु भएको पनि भनिदिनुहोस्। कतै केही बुवाका बारेमा जानकारी राख्ने व्यक्तिहरूले छिटो खबर गरिदिनु होला। यो खबर तत्काल सबैसम्म पुगोस्। नमस्कार।